शरीर र मनको कुरा, शरीरको डिजाइन चलाउनको लागि बनाएको। जति बढी चलाइयो त्यति ऊ स्वस्थ रहन्छ र जति कम चलाइयो शरीर खिएर जान्छ। अब पुनः बेड सोरलाई म याद गराउन चाहन्छु। कोही मान्छेलाई प्यारालाइसिस भएर अथवा कुनै रोग भएर खाटमा परै भयो अनि केही दिनपछि आराममा उसको शरीरै चलेन, दायाँ पनि चलाउनु मिलेन, बायाँ पनि चलाउनु मिलेन, ऊ आराममा पुरा आराममा गएको छ भने त्यहाँबाट घाउ हुन थाल्छ, त्यसलाई बेड सोर भनिन्छ। यो अद्भुत कुरा, किनकि शरीरलाई चलाएन भने ऊ टुटेर जान्छ, खत्तम भएर जान्छ। सबभन्दा ज्वलन्त उदाहरण बेड सोर। जति शरीर कम चल्छ सडेर जाँदो रहेछ, मक्किएर जाँदो रहेछ, कुहिएर जाँदो रहेछ शरीर। अनि कोही कोही मान्छे टेलिभिजनमा मात्रै हेर्ने, कोठाबाट बाहिर ननिस्किने अनि खाएर मात्रै बस्ने मान्छेहरू छन्। उनीहरू मोटो हुँदा हुँदा यति मोटो भए 500 पाउन्ड पुगे, 500 पाउन्ड पुग्यो। भोलि त जुन झ्याल छ नि, झ्याल सानो भयो ऊ ठुलो भयो, ढोका सानो भयो ऊ ठुलो भयो, क्रेन ल्याएर निकाल्नु पर्यो उसलाई। त्यस्तो केस पनि आयो। शरीरलाई चलाएन भने शरीर बर्बाद हुन्छ। अर्को उदाहरण, अब मान्छेसँग शरीर त छँदैछ, अनि यो रोग छ नि, डायबिटिज जस्तो रोग, सुगर जसलाई एउटै शब्द भयो, अनि प्रेसर जस्तो रोग, थुप्रै रोगहरू जुन अहिले मान्छेले झेलिरहेको छ, त्यो सबै रोगको मूलमा के छ त भन्नाले शरीरलाई चलाउन नपुगे। Most of the diseases simply because हाम्रो मोबिलिटी कम भयो शरीरको, किनकि मोबिलिटीकै लागि बनाएको चिज हो। गजब छ कुरा, यो मोबिलिटीकै लागि बनेको, त्यसकारण यसको चलायमान भइरहनुपर्छ। जति चलायमान भयो त्यति यो तगडा हुन्छ। यो शरीरको कुरा भयो। ठ्याक्कै यसको उल्टो कुरा मन, मन चल्यो कि बर्बाद फेरि, किनकि मन नचल्नुको लागि बनायो। अनि आधुनिक मान्छेले के गरिदियो, मनलाई धेरै चलायो, तनलाई थोरै चलाइदियो, तन चल्छ उसको थोरै चल्छ, मन तुफान आइरहेको हुन्छ मनमा जहिले पनि। एकछिन विचार गर्नुहोस् है, आधुनिक मान्छेले झेलेका सबै दुःखहरू, फिजिकल दुःख पनि, साइकोलोजिकल दुःख पनि, सबै खालका दुःखहरूको केन्द्रमा के छ त भन्नाले माइन्ड, केन्द्रमा के छ त विचार, केन्द्रमा के छ त माइन्ड, केन्द्रमा मन छ। त्यसो भनेको के त, म जे छु चित्त बुझेकै छैन। कि चित्त नबुझ्न साथ मन शान्त हुन्छ कि चञ्चल हुन्छ? जस्तै मसँग जे छ चित्त बुझ्दै बुझ्दैन, मन चञ्चल भयो। म जहाँ छु चित्तै बुझ्दैन, अर्को ठाउँमा जानु पर्यो, चञ्चल भयो। मेरो साइज जे छ चित्तै बुझ्दैन, चञ्चल भयो। त्यसकारण आधुनिक मान्छेको चाहिँ समस्या के भयो त भन्नाले मन, the mind is the real problem of human being. अनि त्यो माइन्ड प्रब्लम भइसकेपछि माइन्डले त रोग ल्याउँछ, डिप्रेसन ल्याउँछ, फ्रस्ट्रेसन ल्याउँछ। त्यस्तै अब उसलाई जोगाउने अर्को ठाउँ पनि थियो, तन, तनलाई चलाउनै छोडिदियो। यदि तनलाई चलाइँदै गरेको भए दुःख कम हुँदै जान्थ्यो। याद राख्नुहोस् यो कुरा, तन जति चल्यो ती मनकै दुःख पनि कम हुँदै जान्छ। यसको विज्ञान सुन्नुहोस्, तपाईँ जमेर केही गर्नु पर्दैन, बिहान चाहिँ फटाफट ल बाइक साइकलाई फालिदिनु, फटाफट हिँड्नुहोस् त, एक घन्टा फटाफट हिँड्नुहोस्। बाइक चढेर आएर त मलाई आनन्द हुँदैन, फटाफट हिँड्नुहोस् त बिहान, एकदम फ्रेस फिलिङ, रिल्याक्स फिलिङ, फुर्ती जस्तो, रिल्याक्स जस्तो हुन्छ। किन भन्नाले भित्र एन्डोर्फिन्स एक्टिभेट भयो। त्यो एन्डोर्फिन्सले तपाईँलाई आनन्दको अनुभूति, त्यसको लागि धन कमाउनु पर्दैन, त्यसको लागि प्रेसीको माया पाउनु पर्दैन, त्यसको लागि कसैले तपाईँलाई वाह वाह भनेर सम्मान दिनु पर्दैन। खुसी हुनुको लागि फटाफट हिँडे पुग्छ, कहाँ सम्मान खोजिरहे। धेरै प्यार रे, के प्यार रे, फटाफट हिँड्नु, प्यार चाहिँदैन। क्या यार, त हिँड्दिनस् अनि चाहिँ मलाई माया गरेन भन्नु। माया किन चाहिन्छ? फटाफट हिँड्नु त माया खोज्नै पर्दैन। मायाको भोको मान्छे किन हुन्छ त भन्नाले उसलाई दुःख छ भित्र, अनि उसलाई भ्रम के छ, माया गरेपछि खुसी होला कि यी होला, हुँदैन खुसी। किनकि माया भनेको त अनुभूति होइन, अनुभव भनेको के हो, अहिले भयो भरे हुँदैन फेरि। यो त चाहिँ स्याउ खानु र माया गर्नु एउटै कुरा हो। स्याउ पनि खाउन्जेल मिठो हुन्छ, खाइसकेपछि सक्यो, माया पनि गरुन्जेल ठिकै होला, त्यसपछि चट। अब दिनभरि गरेर त बाँच्नु भएन फेरि, क्या यार, त्यो गर्दा झनै बोर हुन्छ। फस गएन बाबुवा, नपाउँदा पनि दुःख, त्यो पाइरह्यो भने झनै दुःख। त्यसैले आधुनिक मान्छेको समस्यालाई चाहिँ हेर्नुहोस्, उसको लाइफको 50% समस्या फिजिकल्ली उसले 2 घन्टा चाहिँ बिहान चाहिँ एक्टिभ भयो भने चट, 50% साइकोलोजिकल समस्या चट। हामी भन्छौँ नि मेरो अलिकति बुद्धि कम छ, ब्रेन पनि अलिक स्लो जस्तो छ, किनकि तिमी चल्दैनौ, that's the question, मिलाएर चल्दैनौ तिमी। The problem is वैज्ञानिकहरूले हालसालै पत्ता लगाएको ब्रेनको केमिकल चाहिँ के त भन्नाले BDNF, brain derived neurotrophic factor. जुन ब्रेन डिराइभ्ड न्युरोट्रफिक फ्याक्टर जुन चाहिँ ब्रेनबाट निस्कन्छ, त्यो निस्किएन भने ब्रेन स्लो हुन्छ, ब्रेन कमजोर हुन्छ। अनि त्यो कसरी निकाल्ने त सर? कसरी पनि होइन, चल्ने, कुद्ने, एक्सर्साइज गर्ने, जिम गर्ने, जे जे गर्ने। बिहानको 2 घन्टा तपाईँले फिजिकल मेन्टल एक्सर्साइजमा लगाउनुहोस्, ब्रेन डिराइभ्ड न्युरोट्रफिक फ्याक्टर चाहिँ आउँछ।
त्यहाँपछि चाहिँ तपाईँले खोजेको त्यो बुद्धिका कुराहरू, तपाईँले खोजेका ज्ञान गुणका कुराहरू पनि यहाँबाट पलाउनु थाल्छ। अनि रहस्य कहाँ छ? बडीमा छ क्या मान्छेको रहस्य। यसलाई चाहिँ नहल्लाएपछि, यो नहल्लिएपछि, यो खुट्टा चलेन भने दिमाग पनि चल्दैन, याद राख्नुहोस्। यदि खुट्टा चल्दैन त दिमाग पनि चल्दैन। अनि हामीलाई के लाग्छ, दिमाग मात्रै चलाउनु खोज्छौँ अनि खुट्टा नचलाउनु खोज्छौँ। यदि दिमागलाई पावरफुल बनाउनु छ भने खुट्टालाई पावरफुल बनाउनु पर्छ। जसको खुट्टा पावरफुल हुँदैन उसको दिमागै पनि पावरफुल, किनकि this is the science. त्यस कारण तपाईँले यो शरीर बनेको के को लागि त भन्नाले चल्नको लागि बनेको, यसलाई चलाउनु पर्छ। जति बढी चल्यो त्यति राम्रो हो। बढी भनेको एक्सट्रिम होइन फेरि, किनकि एक्सट्रिम भनेको जसरी जापानमा मान्छेहरूले बिहानदेखि बेलुकासम्म एक्सट्रिम काम गर्छन्, जसको कारणले गर्दा डिप्रेसन सुरु हुन्छ। फेरि एक्सट्रिम अतिको कुरा होइन, मिलाएर जति चाहिने हो शरीरलाई फिजिकल एक्सर्साइजेसहरू दिइ नै रहनुपर्ने हुन्छ। यो फिजिकल यो बडीको पार्टको कुरा गरेँ। अनि 50% समस्या त यसैले समाधान गर्छ। डाक्टर तपाईँ ट्राई गर्नुहोस्, भोलिबाट जिम जोइन गर्नुहोस्। केटाहरू हो जिम जानुहोस्, महिलाहरू हो योग जोइन गर्नुहोस्, होइन दुवै जोइन नगर्ने हिँड्नुहोस्। एक महिना लगातार हिँडेर हेर्नुहोस्, तपाईँको सोच्ने ताकत बढे जस्तो हुन्छ। एक महिना फटाफट हिँड्नुहोस्, तपाईँ अलि रिल्याक्स जस्तो फिलिङ गर्नुहुनेछ। It is just there. रहस्य यहाँ छ क्या, संसारमा होइन रहस्य। के पत्नीलाई हेरेर बस्या, के छोराछोरीको मुख ताकेर बस्या, के लोग्नेबाट झर्ला के भनेर बस्या, केही पनि आउनेवाला छैन, कसैबाट केही पनि झर्दैन यो संसारमा। आफैले आफ्नै मनभित्रबाट झार्नु छ, खालि अरूबाट आउला, no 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 no, अरूबाट केही पनि आउँदैन, किनकि अरू जस्तो छ तपाईँ पनि त्यस्तै परमात्माले बनाएको छ। ऊबाट आउँछ भने तपाईँबाट पनि आउँछ, तपाईँबाट आउँछ भने ऊबाट पनि आउँछ। त्यसमा उसलाई कुर्नु पर्दैन, आफूलाई हल्ला पुग्छ यसरी। You are enough, तपाईँ काफी छ नि। उसलाई पनि, अर्को मान्छेलाई पनि के भ्रम पर्छ भन्नाले यो मान्छेले मलाई माया गरेन, यो मान्छेलाई के भ्रम छ, त्यो मान्छेले माया गरेन। अरे यार, मैले उसको माया किन खोज्ने? किनकि खोजे दुःख हुन्छ, खोज्यो कि सक्यो। माया यस्तो चिज हो जुन खोज्यो कि सक्यो, खोज्यो कि चट, खोजेपछि आउँछ कि खोज्यो कि चट हुन्छ। ल भन्नुहोस् त, गएर जान खोइ अचेल त मायै गर्दैन मलाई भन्नु त। अब ए ल सरी है, अबबाट सुरु गर्छु भन्छ। 1 2 3। यसलाई बुझ्नुहोस्, यो खोजेर चाहिँ पाइने चिज होइन, यो दिने चिज हो कि खोज्ने चिज होइन। आफूले यहाँ बनाउने दिने नि, म माया दिने, लिने होइन, म लिन्न, किनकि मलाई चाहिँदै चाहिँदैन, म त मायाको फ्याक्ट्री। यो मायाको फ्याक्ट्री बन्नलाई के हुनुपर्छ त? त्यसलाई करुणा भनिन्छ कि बुद्धिज्ममा। करुणा भनेको माया दिने तर नमाग्ने। यहाँ त they they प्यार दे प्यार दे हमें प्यार दे, दुनियाँ वाले कुछ भी सम्झे हम है प्रेम दिवाने भनेर गीत गाउँछ। अनि अगाडिको मान्छेले पनि भए पो दिने, कहाँबाट दिने, छँदै छैन। ओके, अब अलिकति कुराको चुरोतिर लागौँ। त्यसो भए लाइफको डेफ्टमा, जीवनको डेफ्टमा चाहिँ जाँदाखेरि हाम्रो मूल समस्या के हो त भन्नाले शरीरलाई नचलाउनु नम्बर 1 समस्या, शरीरलाई पर्याप्त मात्रामा नचलाउनु नम्बर 1 समस्या, नम्बर 2 समस्या मन धेरै चल्नु। अब मनलाई कसरी नचलाउने, तनलाई कसरी चलाउने, this is the question. या तनलाई कसरी चलाउने भन्नै पर्दैन, त्यो त सिकाउनु पर्दैन, किनकि थरी थरीका व्यायामहरू छन्, एउटामा लागि भयो। अब now the question is मनलाई कसरी नचलाउने, राइट? अब हेर्नुहोस् है, अब यहाँबाट सुरु हुन्छ मेडिटेसनको कुरा। So what is meditation in this sense? त्यसमा ध्यान के हो त? जसले मनलाई चल्नबाट रोक्न सक्छ त्यो ध्यान के हो त? त्यसमा अलिकति नयाँ तरिकाबाट म व्याख्या गर्छु। बिहान उठ्नुहोस्, बिहान सबै उठ्छन्, बिहान नउठेका त गइसके नै, उठेका हामी बाँकी छौँ संसारमा। बिहान उठ्यो, पहिलो काम कसैसँग नबोल्नु, त्यो फर्स्ट थिङ। कसैसँग, परिवारलाई पहिल्यै भनिदिइराख्नु, म मेडिटेसनमा जाँदैछु, मेरो बिहान उठ्नासाथ 1 घन्टा, अहिले धेरै ठुल्ठुलो चाहिँ भारी बोक्नु छैन, यो पनि गाह्रो छ भने आधी घन्टै सही, ल 30 minutes to start with. घरमा भनिराख्नुहोस्, उनीहरूलाई पनि बोझ लाग्दैन। म बिहान उठेर चाहिँ 30 मिनट केही पनि गर्दैन, 30 मिनट्सबाट सुरु गर्नुहोस्। बिहान जुरुक्क उठ्यो, चिसो पानीले नुहाइदियो, अर्को शरीरलाई चाहिँ एनर्जाइज बनाउने र माइन्डलाई चाहिँ शान्त गर्ने तरिका। शरीरलाई एनर्जाइज, चिसो पानी सर्र खनिनासाथ सर्र एनर्जी माथि, नम्बर 1। अनि मन बिल्कुलै एन्डोर्फिन्स रिलिज हुने भएकोले शान्तितिर जानु खोज्छ। चिसो पानीले नुहाउनु, 2 ग्लास पानी त मन तातो खानै पर्यो उठ्न साथ, त्यसपछि चिसो पानीले नुहाउनै पर्यो। अनि तेस्रो कुरा, म बोलिरहेको छुइनँ कसैसँग। कोठामा चट्ट आएँ, अब कुनै कुनै कोठामा परिवार पनि होला या नहोला, केही मतलब भएन। मैले आँखा बन्द गरे पनि हुन्छ, खोले पनि हुन्छ, खोल्नु यतिकै मात्रै हेर्नु, आँखा बन्दै गर्नु पर्दैन, तर बोल्दिनँ म। अनि त्यो बेला के हुन्छ, मनमा त कुरा खेलिरहेको हुन्छ, राइट? त्यो खेलिरहेको मेरो मनको कुरालाई वाच it, त्यसलाई आँखा बन्दै गर्नु पर्दैन, खोले पनि हुन्छ। मैले अर्को मान्छेसँग गफ गर्न पाइँदैन, प्रावधान नम्बर 1। मेन कुरा म गफ गर्न पाउँदिनँ।
किन? किनकि गफ गर्न साथ चाहिँ म आफूलाई बिर्सिदिन्छु, म बेहोसमा जान्छु, त्यसलाई प्रमाद भनिन्छ। गफ गर्न साथ म होस हुँदैन, गफ गर्न साथ म मन हुन्छु। यो तन र मनको साक्षीको होस, त्यसैलाई आत्मा भनेको हो। ए तपाईँलाई शब्द चाहिन्छ भने त्यो आत्मा हो, त्यसैलाई चेतना भनेको हो। यहाँ सिम्पल शब्द प्रयोग गरेँ, के रे? होस। यो आत्मा, यो चेतना, यो होस, एउटै हो। किन यो होस भनेको सर? चिमाट्नुहोस् त सबैले, चिमाट्नु चिमाट्नु, अलिअलि बेस गरी दुख्छ? यो दुख्छ भन्ने जुन दुखाइको जुन फिलिङ हो, यो मन हो कि तन हो कि यो होस हो? तिन तिनवटा एकैचोटि भन्न पाइँदैन भन्ने होइन। मलाई दुख्यो भन्ने कुरा यो मेरो होस हो। दुखेको त मलाई थाहा भयो होइन, चिमाटेर हेर्नुहोस्। अनि यो कुरा याद राख्नुहोस्, मरेको मान्छेलाई चिमाट्यो भने चाहिँ थाहा हुन्छ? हो, मरेको मान्छेलाई थाहा हुँदैन। त्यस्तै मनमा कुरा खेलेको थाहा भएन भने तपाईँ मरिसक्यो भनेर बुझ्नुहोस्। People are dead psychologically. यदि उसले आफ्नो मनमा चलिरहेको कुरा थाहा भएन भने त्यो मान्छे मुर्दा हो, साइकोलोजिकल मुर्दा, फिजिकल्ली चलिरहेछ। यसको एउटा इङ्ग्लिस शब्द छ जम्बी, जिउँदो लास। अक्सर मान्छेको समस्या के हुन्छ, ऊ गफमा जान्छ कि गफमा जान साथ मनमा चलिरहेको कुरा के पनि थाहा हुँदैन उसलाई, ऊ बेहोसमा हुन्छ। तपाईँले अर्को मान्छेसँग गफ गर्न साथ तपाईँ बेहोस हुन्छ। बेहोस भनेको मानसिक बेहोस, शारीरिक बेहोस होइन, टङरङ्गै लडिहाल्छ डङरङ्गै, त्यो होइन, मानसिक बेहोस सुरु हुन्छ। दुईवटा बेहोसी, एउटा शारीरिक बेहोसी, अर्को मानसिक बेहोसी। तपाईँले बेहोसी भनेको शारीरिक बेहोसी देख्छौ नि डङरङ्ग लडेको, त्यसलाई भन्नुभयो होला, त्यो अर्कै पाटोको कुरा भयो। यहाँ मैले इन्डिकेट गरिरहेको बेहोसी के त भन्नाले मानसिक बेहोसी। मैले गफ गर्न साथै गफमा गफ, रिस उठिरहेको हुन्छ, उसलाई चाहिँ ओभरटेक गर्न खोजेको हुन्छ, त्यो गफ त त्यस्तै हुन्छ। अनि त्यो बेला दुवै बेहोस हुन्छ। मलाई चाहियो होस। के चाहियो? होस। किनकि म शरीर होइन, किनकि यो परिवर्तनशील छ, म मन पनि होइन, किनकि त्यो पनि परिवर्तनशील छ। तर मेरो होस परिवर्तनशील हुँदैन, किनकि सानो बेलामा म जब जन्मिएको बेलामा पनि मलाई चाहिँ दुखाइको होस थियो, भोकको होस थियो, थिएन, निद्राको होस थियो। अनि त्यो होस आज छ कि छैन? छ। त्यो मरिसकेपछि, यो शरीर मरिसकेपछि पनि त्यो फेरि होस बाँकी रहन्छ। That is the Chaitanya, that is शरीर मर्छ त्यो बेला पनि बाँकी रहन्छ। त्यो होस, त्यो आत्मा, त्यो चैतन्य। नाम जे मनपर्छ त्यो चुन्नुहोस्। कसैलाई आत्मा शब्द मन पर्दैन, ठिकै छ, फाल्दैन, चेतनामा जाउँ। कसैलाई चेतना भनेकै बुझ्दैन, ठिक छ, होसमा जाउँ, यो शब्द। त्यसकारण यो म जन्म नसाथ आमाको गर्भबाट निस्कँदाखेरि जुन पीडा भयो त्यो बेला म रोएको थिइनँ, च्याङ्ख दुखेको होस भएर रोएको होइन मैले, त्यो पनि मेरो होस थियो र आज पनि छ। र भोलि यो शरीर छोड्दाखेरि पनि शरीर छुट्छ, त्यो होस बाँकी रहन्छ, राइट? त्यसैले शरीर परिवर्तनशील छ, मन परिवर्तनशील छ, अनि होस छैन। होस is there, always there. त्यसकारण त्यो के भयो? सत्य भयो। तपाईँको होस मात्रै तपाईँको सत्य, तपाईँको वास्तविकता तपाईँको होस मात्रै हो। शरीर वास्तविकता होइन, मन वास्तविकता होइन। अब मेरो मनमा एउटा कुरा बराबर आइरहन्छ, मलाई चाहिँ पेलिरहन्छ भन्ने सबैलाई लाग्छ। त्यो दुःख, त्यसलाई दुःख भन्छौँ हामीहरू, त्यसबाट दुःख आउँछ। त्यो किन आइरह्यो त भन्ने कुरा भन्दा पनि त्यो के हो भन्ने कुरा चाहिँ बुझौँ। जस्तै म कसैसँग बोलिरहेको छैन, कोठामा छु, मैले यो मनलाई हेरेँ, ए विचार आएको आइछ, त्यसलाई हेरेँ भने त्यो हेर्ने को त होस। अब होस र मेरो मन छुट्टियो। यहाँ गफ गर्दाखेरि छुट्टिन्छ? छुट्टिँदैन। गफ गर्दाखेरि बेहोस हुन्छु म, मन हुन्छु म। अनि गफ नगरिकन म शान्त बस्ने हो भने मैले मेरो मनलाई हेर्न सकिन्छ। त्यसलाई शास्त्रमा स्वाध्याय भन्ने शब्द दिएको छ। स्वाध्यायको दुईवटा अर्थ। स्वाध्यायको एउटा अर्थ त के हुन्छ भने किताब पढ्नलाई पनि, शास्त्र पढ्नलाई पनि स्वाध्याय भनिन्छ। तर स्वाध्यायको शाब्दिक अर्थ के त? स्व अध्याय, आफ्नो अध्याय पल्टाऊ। के किताबको अध्याय पल्टाउने? किताब त अरूले लेखेको कुरा, किताबको अध्याय पल्टाउने होइन, आफ्नै अध्याय पल्टाऊ, त्यो हो के? स्वाध्याय, स्व अध्याय। किताब चाहिँदैन, धूप में निकलो, घटाओं में नहा कर देखो, जिंदगी क्या है, किताबों को हटा कर देखो।